के भन्यो भन्दा संसद भवन जलिरहँदा आदर्श क्षेत्रीले उत्सव मनाइरहेको देखिन्छ। त्यति मात्र उहाँले भनिदिनु भएन, उहाँले भन्नुभयो आगो लगाएको त देखिँदैन, तर संसद भवन जलिरहँदा आदर्श क्षेत्रीले उत्सव मनाएको देखिन्छ भन्ने आक्षेप ममा लाग्यो। मैले उहाँलाई भेटेरै कृपया मेरो पनि खण्डन राखिदिनुहोस्, यो गलत प्रचार नगरिदिनुहोस् भनेर मैले उहाँको दैलोमा उहाँको शरण पर्न गएँ, तर मलाई त्यो खण्डन गर्ने अवसर मलाई उहाँले उपलब्ध गराउनु भएन। म उहाँलाई सुन्ने गरी भन्न चाहन्छु, मेरो आदरणीय दाई, तपाईँ सम्माननीय पात्र, म संसद भवन जलिरहँदा मैले उत्सव मनाएको होइन। दलाल र बिचौलियाले घेरेको सरकार गर्ल्याम्म जेन्जीले ढाल्दा मैले खुसी मनाएको हुँ, म त्यो स्वीकार्छु, तर राष्ट्रिय सम्पत्ति जलिरहँदा मैले खुसी मनाएको होइन। मैले हालेको भिडियोमा न कतै मैले कसैलाई अपशब्द बोलेको छु, न कतै मैले संसद भवन जलाएको छु, न।